बन्द छ, हरेक कुरा बन्द छ। त्यस कारणले गर्दाखेरि सरकारको नीति के छ भने जति पनि युवाहरू बेरोजगार भएर बसेको युवाहरूलाई अहिले रोजगार दिने अवसर आएको छ यो 2078 सालको जनगणनामा। र पहिलो 67-68 सालको जनगणनामा सबै शिक्षक र शिक्षिकाहरूलाई यो गणक र पर्यवेक्षकमा चाहिँ भर्ना गरिएको थियो। उहाँहरूले चाहिँ यो जनगणनामा चाहिँ फर्म भर्ने थियो भने अहिले उहाँहरूलाई चाहिँ नलिएर अहिले युवा युवती जो बेरोजगार भएर बसेको छ उहाँलाई यो मौका छ, यो अवसर छ। र चाहिँ सबै जो 12 क्लास पास गरेको नानीहरू छ, बाबुहरू छ र चाहिँ ग्रेजुएसन गरेको छ भने उहाँहरूले अनलाइन क्लासमा चाहिँ अवश्य पनि भर्न लगाउनु आमा बाबाले, र उहाँहरूले चाहिँ धेरै कुरा सिक्नेछ यो अवधिभित्रमा। साथमा चाहिँ उहाँले चाहिँ आफ्नो पैसा पनि पाउनेछ, आफ्नो पारिश्रमिक भन्नाले 29-28 हजार समथिङ र 26 हजार समथिङ गणक र पर्यवेक्षकले। र चाहिँ यो अवसर नगुमाउनु होला। छोराछोरीलाई जसरी भए पनि अनलाइन फर्म भर्न लगाउनु, अनलाइन फर्म अहिले खुलेको छ। यसको विषयमा एकदमै प्रष्ट तरिकाले अहिले चाहिँ हाम्रो युवा समितिको, केन्द्रीय युवा समितिको महासचिव पवित्र भच्यु तमुले चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउनेछ। भन्दै हामी तमुहरूले संस्कार संस्कृति भन्छौँ र संरक्षण गर्नुपर्छ भन्छौँ र चाहिँ पे भाषा छ्या भाषा भन्दै हामी चाहिँ कति अगाडि बढेको छौँ, तर चाहिँ कार्यान्वयन भएको छैन। यसलाई कार्यान्वयन गर्नको लागि हामीले आधिकारिक तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ। आधिकारिक तरिकाले बढ्न सक्यौँ भने आफ्नो हक अधिकार सरकारसँग हामी खोज्न सक्छौँ, सरकारसँग लिन सक्छौँ। त्यसको लागि हाम्रो चाहिँ संरक्षण र प्रवर्धन गर्नुको लागि हामीले बोन धर्म लेखाउनुपर्छ। गुरुङहरूको मौलिक धर्म भनेको बोन धर्म हो। र यो धर्मको विषयमा भन्दाखेरि मैले यो हाम्रो देश अहिले चाहिँ यो धर्मनिरपेक्ष देश हो। धर्म कोही पनि मान्न सबैको समान अधिकार छ, चाहे बुद्ध हो, चाहे हिन्दू हो, चाहे बोन हो, चाहे मुस्लिम हो, चाहे चाहिँ क्रिस्चियन हो। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने हाम्रो तमुहरूमा अहिले एउटा यो अवसर छ यो 78 सालको जनगणनामा। यो 78 सालको जनगणनामा हामीले तमुहरूले बोन धर्म लेखाएर अगाडि बढ्यौँ भने हाम्रो हक र हित पक्कै पनि सुनिश्चित हुन्छ यो देशमा। र सबभन्दा पहिलो कुरा के छ भने खोला सोथार, खोला सोथार भनेर हामी भन्दै गर्छौँ। सुन्नु पनि भएको छ होला, कसैले कसैले देख्नु पनि भएको छ होला, जानु पनि भएको छ होला, तर त्यसको संरक्षण गर्ने कसले भन्ने चाहिँ प्रश्न उठ्छ। त्यसको संरक्षण अहिलेसम्म भएको छैन। तर तमु प्ये ल्हु संघ केन्द्रीय समितिले अहिले यो गएको वर्षबाट दुई वर्ष भयो यस विषयमा चासो लिएर क्याम्ब्रिज युनिभर्सिटी युके र पुरातत्व विभागसँग चाहिँ समन्वय गरेर चाहिँ लगभग 79 लाख 89 लाख होला त्यसमा चाहिँ अहिले उत्खनन हुँदैछ। र त्यो उत्खनन गर्नुपर्छ। त्यो उत्खनन गर्न सक्यो भने, विश्व सम्पदा सूचीमा राख्न सकियो भने हामी तमुहरूको अस्तित्व यो देशमा रहन्छ, नै त यो देशमा हाम्रो अस्तित्व के हुन्छ। प्यालेस्टाइनमा चाहिँ एउटा जात छ, वहीँको चाहिँ जनजाति, तर अहिले उहाँ शरणार्थी भएर बसेको छ। यही के अरे देशको उहाँले चाहिँ पहिला चाहिँ भाषा चपाइदियो अनि सबै कुरा सिद्ध्यायो, अब यो देशको मान्छे होइन भनेर भोलि गुरुङहरूलाई पनि यो अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी सुनिश्चित हुनको लागि, हामी सेफ हुनको लागि हामी अहिले आफ्नो चाहिँ मौलिक धर्म बोन धर्म लेखाएर अगाडि बढ्यौँ भने र कुनै पनि धर्म माने पनि तमुहरूले चाहे क्रिस्चियन मानोस्, चाहे बुद्ध मानोस्, चाहे मुस्लिम मानोस्, चाहे बोन मानोस्, तर अहिले यो अवसरमा बोन धर्म लेखायो भने यो देशको अहिले हेड काउन्ट हो। हेड काउन्टमा चाहिँ पक्कै पनि हेड काउन्ट धेरै भयो भने हाम्रो अधिकार माग्न सकिन्छ, हाम्रो अधिकार सुनिश्चित हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु, बोन धर्म लेखाएर अगाडि बढ्नुहोला। यो बोन धर्मको कसरी भर्ने, के गर्ने भनेर चाहिँ अहिले हाम्रो युवा समितिको महासचिवले प्रस्ताउनु हुनेछ। यो हाम्रो पछाडि ब्यानर लागेको छ, यो ब्यानरमा चाहिँ कोड पनि लागेको छ, जात पनि लागेको छ, त्यहाँ लेखिएको छ। त्यो विषयमा तपाईँहरूको हात हातमा एउटा दुईवटा पर्ची पनि पाउनु भएको छ होला, पाएको छैन भने भन्नुहोला। त्यसको विषयमा चाहिँ एकदमै जानकारी लिएर जति उपस्थित हुनुभएको छ उहाँहरू चाहिँ यहाँबाट छुटेपछि घरमा गएर सम्पूर्ण परिवारलाई सिकाउनु होला र भन्नुहोला र यो जनगणनामा पक्कै पनि चाहिँ बोन धर्म लेखाउनु भनेर। र साथमा म अगाडि बढ्दै हाम्रो राष्ट्रिय जनगणनाको विषयबाटै नै हो। र चाहिँ नेपालमा यसै विषयमा नेपालमा 68 सालको जनगणना भएको थियो। यो जनगणना 68 सालमा 11औँ जनगणना थियो भने यो चाहिँ 78 सालमा 12औँ जनगणना, यो देशमा 12 पल्ट जनगणना हुँदैछ अब भन्ने हामीले बुझ्नुपर्छ। र 12 पल्ट जनगणना, 11औँ जनगणनामा 68 सालमा हाम्रो नेपालको जनसङ्ख्या पनि सुन्नुहोला, म सरसरी छोटकरीमा भन्नेछु। 2,64,94,504 जना चाहिँ हाम्रो देशको चाहिँ जनसङ्ख्या थियो 68 सालमा। र भने गुरुङको जम्मा जनसङ्ख्या त्यसमध्येमा 5,22,651 जना थियो। र नेपालमा पाउने जात र जाति 125 जात जाति नेपालमा पाइन्छ। त्यसमा चाहिँ 4 जातको सङ्ख्या भने 4। र पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो नि पहिला एउटा 4 जात 36 वर्षको फुलबारी भनेर, त्यही होला जस्तो लाग्छ मलाई यो 4 जात भनेर चाहिँ के अरे जाति 4 भनेर। र नेपालमा पाउने मुख्य जातिहरू 121 जना जातिहरू छन्। तर यसमा चाहिँ भाषा बोल्ने भन्नाले चाहिँ धेरै के अरे ऊ गर्ने चाहिँ यो भाषा सम्बन्धीमा चाहिँ 13 भाषा चाहिँ नेपालमा बोलिन्छ। 13 भाषा मध्येमा चाहिँ 13 नम्बरमा यो भाषा बोल्नेमा हाम्रो गुरुङहरू पनि पर्छ। र यो 2000 सालबाट चाहिँ 2000 यो 21औँ शताब्दीको कुरा छ। 21औँ शताब्दीमा चाहिँ हाम्रो